ल सरप्राइज दिनुला हो। ल ल ल, आज स्मितलाई सरप्राइज दिउँ भनेर मलाई फोन गर्दैछ अब मेरो बाइक देखेर। गरेर रहन्छ। नन्दु र म चाहिँ अहिले स्पेसल दार्जिलिङ मोमो लिन आएको छौँ। अनि चाहिँ म हेल्पर भाइलाई पठाउने कि भनेको, तर नजिकै छ आफै लिएर आऊँ भन्ने हिसाबले ऊ र म आएको। हाई नन्दु, नन्दुको स्माइल रमाइलो छ नि होइन, मेरो भन्दा नि खतरा रमाइलो छ क्या हुन्छ नि। ऊ आउने बित्तिकै उसले ठ्याक्क स्माइल दिने बित्तिकै अनि दिनै राम्रो भइदियो जस्तो छ। आवाज क्लियर छ कि छैन? जस्तो 11 प्लेट मोमो ल्याएको छौँ। अनि स्मितलाई पनि फोन गरेको छ, तिमी खान्छौ म पठाइदिउँ भनेको, खान्न भनेको थियो उसले। अनि त्यही हो, तिम्रो रमाइलो गर भन्दै थियो। 11 जना।
ए दिजु,
दिजु,
होइन यो त मेरो बहिनी हो। ल बहिनी,
हामी सबै गर्छ नि।
मम्मीले त
बिहेमा जान पाउँदैन नि त फेरि।
अनि मेरो क्यामेरामा एउटा समस्या आयो, जस्तो मैले अस्ति भनेको थिएँ। के भयो भन्दाखेरि चाहिँ मैले ठ्याक्क बाइकमा राखेको थिएँ यो क्यामेरा, यो मेरो ओस्मो 360, अनि बाइकको ह्यान्डलमा राखेको, ह्यान्डल चाहिँ त्यो मिररसँग, मिरर र त्यो भाइजरको अगाडि बिचमा परेछ क्या। अनि मैले टर्न गरेँ, ह्यान्डल टर्नै हुँदैन, किन टर्न हुँदैन भन्छु म है। अनि अलि जोरले नै गर्दै क्या, जोरले गर्दाखेरि यो ह्यान्डल त पुरा अड्किएको छ नि त, अड्केर जोरले गर्दाखेरि हेर्नु न पुरा धन्न ह्यान्डल चाहिँ बाङ्गो भएन, पुरै यस्तो भएको छ। कति मजा नआउने कि नयाँ नयाँ सामान है, सधैँ यस्तै हुन्छ कि मेरो जहिले पनि जे सामान किनेर ल्यायो अनि त्यसपछि ल्याएँ कि एक दुई दिनमा मेरो सबै, अब बाइक भनौँ न, अब बेस्ट इक्जाम्पल मेरो मोटर बाइक हो क्या। मैले मोटर बाइक किनेको 10 वर्ष भएछ अलमोस्ट, बुझ्नुभयो। अनि त्यो बाइक किनेपछि फर्स्ट दिन भोलिपल्टै म एकजना साथीको फ्यामिली फङ्सनमा गएको थिएँ। अनि त्यसपछि एउटा पार्टी प्यालेसमा थियो, ब्याङ्केटमा थियो। अनि त्यसपछि त्यहाँ पार्किङमा जाँदाखेरि चाहिँ पार्किङमा लडेँ। अनि किनेको भोलिपल्ट मेरो बाइकको यो क्लच लिभर ह्यान्डल हुन्छ नि, क्लच लिभर भन्छ नि, क्लच लिभर भाँचियो किनेको भोलिपल्ट। अनि मैले भोलिपल्ट गएर चेन्ज गरेँ, त्यो भाँचेको बिग्रेको सामान त म राख्दिनँ, त्यही कारणले गर्दाखेरि। So same thing happens every time. मैले नयाँ केही कुरा सामान किनेँ, म खुसी भएँ भनेपछि त्यो खुसी क्षणिक हुन्छ क्या, ए खिन्न बनाइदियो नि त यो पनि। कति नयाँ थियो हो, दङ्ग परेर राखेको थिएँ, राख्ने ल्याउने बित्तिकै भइदियो। धन्न गुड पार्ट is camera केही भएको छैन, पुरै क्यामेरा स्ट्रङ छ। यो जस्ट ह्यान्डलमा भएको अलिकति यो चाहिँ अब यस्तो स्क्र्याच आयो भनौँ न, स्क्र्याच भन्नु के भन्नु, अलिकति च्यात्यो। उफ, यो चाहिँ हसेनदेखि देखाउँछु भनेर तपाईँलाई खासै देखाउने माहौल मिलाएको थिएन। म पनि अलिकति बिरामी नै थिएँ, अनि त्यसले गर्दाखेरि आफैलाई पनि भिडियो बनाउनु मन लागिरहेको थिएन, हालिदिन मन लागिरहेको थिएन, झिझो लाग्छ नि, इरिटेटिङ हुन्छ नि होइन। त्यही भएर मैले चाहिँ अझ के सोचिरहेको थिएँ भने म युट्युब गर्दिनँ, म छोडिदिन्छु युट्युब। यो एभ्री डे एउटा हसलबाट हुन्छ नि, यो वर्कलोड धेरै भयो क्या। मैले अस्ति भने म आफैले वर्कलोड थपेको, तर अब चाहिँ वर्कलोड धेरै हुन थाल्यो है। बिहान उठेदेखि राति सुत्ने बेलासम्म फुर्सदै छैन, कहीँ कोहीसँग बोल्नै पाएको छैन होइन त। त्यो जिन्दगी पनि अलिक मजा आएन जस्तो लाग्यो। अनि फेरि अब के गर्ने के गर्ने के गर्ने भइरहेको थियो, अब सोच्दैछु, let's see what happens. कतिको अब यो माइन्ड र मुटुको ब्याटलमा कसले जित्छ, कतिको जित्छ भन्ने कुरा। स्पेसल दार्जिलिङ मोमो गयौँ, मोमो लिएर आयौँ, 11 प्लेट ल्याएको थिएँ, म त 2 प्लेट खान्छु कि त्यहाँको नर्मली। अनि त्यसपछि ल्यायौँ, सबैजना बसेर खायौँ। अनि it feels like family के, सबैसँग मिलेर बाँड्छु। म कहिले पनि एक्लै खान्न, मलाई भोक लाग्यो, if I want to eat something म सोध्छु सबैलाई, अनि त्यसपछि सबैजना बसेर खाने। घरमा पनि म एक्लै, अब कहिले कहिले म ढिलो हुन्छ, यताउता हुँदा बाबाआमा खाइसक्नुहुन्छ, अनि त्यो बेलामा चाहिँ अब एक्लै खानु पऱ्यो भने चाहिँ गएर खान्न क्या। म एक्लै गर्ने खोज्ने मान्छे होइन केही पनि हुन्छ नि। म सधैँ के बिलिभ गर्छु भन्दाखेरि खुसीमा होस् अथवा दुःखमा त्यो एक्लै हिँड्दाखेरि चाहिँ अलिकति बढी सजिलो होला, तर टाइम लाग्छ क्या होइन र, टाइम लाग्छ। सँगै हिँड्यो भने रमाइलो गर्दै सँगसँगै सबैलाई लिएर अगाडि बढ्न पायो भने पो मजा आउँछ त होइन। सबैजना मिठो मिठो खाने, सबैजना मिठो मिठो गफ गर्ने, that will be more fun जस्तो लाग्छ मेरो पर्सपेक्टिभ। सबैजनाको आफ्नो आफ्नै विचारधारा होला, मेरो साइडबाट त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भोलिदेखि डेली बिरामी थिएँ, बिरामी सकियो, अब भोलिदेखि I try daily, I try, सोच्दैछु के गर्ने, डेली हालिदिने कि नहाल्ने भन्ने कुरा म सोच्दैछु। त्यो ब्याटल एन्ड भएपछि म तपाईँलाई यो के भइरहेछ मेरो दिमागमा भनेर भनि नै हाल्छु। अनि मैले के डिसाइड गरेँ भन्दाखेरि चाहिँ yes, I will be continuing, म छोड्दिनँ अहिले नै होइन। कहिले कहिले अप्स एन्ड डाउन्स आउँछ मुडमा पनि, कहिले कहिले नगरौँ जस्तो लाग्छ होइन र। जस्तै इमेजिन गर्नुहोस् न, तपाईँहरू अफिस जानुहुन्छ अथवा स्कुल कलेज कहाँ जानुहुन्छ त केही काम गर्नुहुन्छ, सधैँ त्यो काम गरिराखौँ जस्तो लाग्छ, सधैँ स्कुल कलेज अफिस गइराखौँ जस्तो लाग्छ? लाग्दैन नि होइन। कहिले कहिले मन नभए पनि फोर्सफुल्ली गर्नुपर्छ। So if you want to get something you should sacrifice something भनिन्छ नि होइन। मेरो मुड सेक्रिफाइस, मेरो उद्देश्य ठुलो छ, त्यो उद्देश्य पुरा गर्नको लागि आज झ्याउ लाग्यो, आज हाल्न मन लागेन, छोडिदिन्छु भन्न थाल्यो भने त कहिले पुरा हुन्छ र होइन र। So yes, I'm not quitting, I'm not quitting. दिदी good morning, I'm not quitting. अब चाहिँ डेली हाल्छु रेगुलर। अझै अलिक अस्ति अस्ति अब अलिकति एक्सक्युजै भनौँ, अलिकति बिरामी थिएँ, ढाँड दुखिरहेको थियो, ढाँड दुखेर मलाई एकदम बिजोग रुगा लाग्यो, त्यसपछि सन्चो भइसकेको थिएँ। अनि फेरि राति राति मिटिङ थियो क्या, 12, 1, 2 बजे फर्किरहेको थिएँ, अनि त्यो चिसो एन्ड अल अझै बिरामी भएँ। त्यसले गर्दाखेरि आफैलाई झिझो लागिरहेको थियो होला, इरिटेटिङ फिल भइरहेको थियो होला, त्यसले गर्दाखेरि हाल्न मन लागेन। अझ मैले हिजो एकजना साथी भेटेँ भने म क्विट गरिदिन्छु, यहीँ हाम्रो अब साथीभाइहरूलाई पनि भन्थेँ म गर्दिनँ अब झ्याउ लाग्यो भन्थेँ। अनि एकजना यहाँ हुनुहुन्छ हाम्रो हेल्थ असिस्टेन्ट हेम भन्ने, अनि उहाँले चाहिँ डाक्टर हजुरलाई हेरेर म पनि एकदम मोटो भ्लगिङ गर्ने प्यासन थियो, अनि म रोकिरहेको थिएँ, हजुरलाई हेरेर मलाई पनि सुरु गर्न मन लाग्यो भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ के भन्नु त, I get inspired from you भन्नुभयो। अनि हिजो मैले म छोडिदिन्छु अनि उहाँले होइन डक्टर मै सुरु गर्न आँटेको छु, छोड्दा त भएन नि भन्दै हुन्थ्यो कि। अनि त्यसपछि ए this things inspire me, तपाईँहरूले मलाई कसरी हेर्नु भएको छ, कुन रूपमा राखेर हुन्छ नि, एउटा राखेर हेर्नु भएको छ नि त, त्यो हिसाबले चाहिँ I think that pushes me further, अझै बेटर गरौँ, अझै दौड्यौँ, नरोक्यौँ भन्ने हिसाबमा चाहिँ अब चाहिँ तपाईँहरू नै मेरो इन्सपिरेसन हुन थाल्नुभयो भन्ने मलाई लाग्छ क्या। So yes, I'm not going. आज अर्ली मर्निङबाट सुरु गरेको छु। So it's gonna be a very long day. एकचोटि तल बिरामीहरू को को हुन्छ जान्छु, हेर्छु के कस्तो छ माहौल बुझ्छु। If there is an issue I help them out. अनि दाई, आजको दाईको ड्युटी छ, सो दाई आएपछि I give this hand over. अनि त्यसपछि रफा चक्कर घर गएर खाना हुन्छु क्या म चाहिँ, हुन्छ नि, घरको खानाको मजै बेग्लै छ होइन र। All good to go. ल, उहाँ बसेका छन् जनताहरू। के छ नन्दु? ए पानी खाऊँ न बिहान उठेर, तातो पानी त होइन, धेरै तातो पानी खाँदा पनि अलिकति हेल्थलाई राम्रो गर्दैन, ग्यास्ट्रिक, तपाईँहरू ग्यास्ट्रिक भन्नुहुन्छ।
खानुहुन्छ?
मुनाको खाऊ यार, कतिवटा छ? एउटा त खाऊ यार, खाएर पुग्यो भने।
होइन होइन, एउटा अरू दाइलाई दिएको क्या, एउटा बिस्कुट सँगै। एक्लै त को खानु?
बुझ्नु, बिहान उठेर पानी खानुपर्छ क्या एभ्री डे।
मैले 1 लिटर खाएर सकाइसकेँ।
हो होइन, मैले भने मेरो त दिउँसो हुने बेला भइसक्यो, तिमीहरूको लागि त दिउँसो हुने बेला भइसक्यो नि त अहिले, मलाई पो हो बिहान। बिहान उठेर पानी चाहिँ खानुपर्छ, तर तातो पानी खान्छ कि चिसो पानी खान्छ?
म मन तातो।
हो, तातो पानी धेरै खायो भने ग्यास्ट्रिक, हाम्रो जनताहरूले ग्यास्ट्रिक भन्नुहुन्छ नि, ग्यास्ट्राइटिस। म पनि ग्यास्ट्रिकै भन्छु होइन, when I have to talk with people बिरामीसँग, अब ग्यास्ट्राइटिस भने उहाँहरूलाई अलिक ठुल्ठुलो गफ जस्तो फिल हुन्छ, उहाँकै ल्याङ्ग्वेज ग्यास्ट्रिकमा कुरा गर्छु म। तातो पानीले चाहिँ ग्यास्ट्रिकलाई प्रोभोक गर्छ, अनि चिसो पानी it's not good for gut health,
त्यही भएर मन तातो।
त्यो भएर मन तातो is best.
1 litre बिहानै
मैले एउटा थर्मस किन्नु पर्छ यार, यसमा अलिक यहाँ राख्दाखेरि अलिक खै तातो पानी आउँदैन, हट्छ नि त।
आउँछ,
ए अँ, एउटा यस्तो मेसिन किनेर राखिदिउँ जस्तो लाग्छ यार घरमा, तातो पानी तता ततै गर्नुभन्दा होइन, अनि जगमा राख्यो सकिहाल्छ, यो हाल्यो भने त 2-3 दिन त चल्ला नि त, आफ्नो कोठामा राख्ने कि।
अँ ठिक हुन्छ। यही ठिक हुन्छ, चल्छ। सक्यो सक्यो, त्यो यो थिच्नु फेरि।
ए तातो रहन्छ त्यही भएर अड्केन है। ए सही रहेछ। तपाईँले के भन्छ, बिहान पिउनुहुन्छ बिहान उठेर पानी? यिनीहरूको त दिउँसो हुने बेला भइसक्यो। कति बजे आएको थियो?
म बिहानै 7 बजे।
7 बजे?
6:50मा।
अँ, यिनीहरूको दिउँसो हुने बेला भइसक्यो, मेरो चाहिँ बल्ल बिहान भएको छ। आज ग्लुमी ग्लुमी छ होइन दिन पनि पुरै।
पुरै।
नन्दुलाई पनि देखाउन। Hi Nandu,
ल
smiling face. I so love people with smiling face. दिनै रमाइलो हुन्छ क्या। ग्लुमी छ पुरै।
अघि पानी परेको थियो।
किन फोन गर्छ?
कतिखेर आउने हो भनेर।
म यता एकचोटि स्मृतिकोमा पसेर आउँछु कि?
कतिखेर आउने हो भनेर।
स्मृतिकोमा पसेर आउँछु म एकचोटि।
हो र?
किन केही छ र मामु काम?
म डक्टर कहाँ जान थियो, त्यही भएर हो। अब तिमी आउन खोजेको कि भनेर बाबालाई मात्रै पठाइदिएँ।
ए कति बेला आउनु? मसँग जाने?
मलाई हँ?
मसँग जान खोज्छ हजुर?
बाबा गइसक्यो रिपोर्ट देखाउन।
ए हुन्छ ल, त म आउँछु एकछिन, स्मृतिलाई भेटाउँछु।
बाबाले मलाई पनि जाऊँ भनिसकेको थियो, त्यही भएर तिमी आउनु लाग्यो जस्तो लाग्यो, हेडमेट लगाएको भएर।
अँ अँ
अनि त्यसपछि हजुर मै देखाएर आउँछु भन्दै बाबा गइसक्यो।
होइन आउँछु, म आउँछु एकछिनमा।
मलाई दुखिरहेको थियो, राति पनि दुखेर सुत्नै सकिनँ।
स्मृतिलाई सरप्राइज दिनुला हो। ल ल ल, आज स्मृतिलाई सरप्राइज दिउँ भनेर मलाई फोन गर्दैछ अब मेरो बाइक देखेर।
रेडी नै भए नभइकन आएको।
के हो जङ्गलमा बस्ने मान्छे जस्तो?
ल भयो। म त त्यो बाइक लिएर आउँछु क्या हो भनेर।
I missed you.
अश्लील क्रियाकलाप त हुन्न नि हो एउटा अगाडि।
के अँगालो हाल्नु? अँगालो हाल्नु त पाइहाल्ने, माया देखाउनु त अब पाइहाल्ने नि। अश्लील मान्छेहरूले फेरि